हेलो एभ्रिवान, नमस्कार। यस भिडियोमा हामी बडिमालिकासम्मको यात्राको चर्चा गर्नेछौँ। बडिमालिका शक्तिपीठ जुन बाजुरा जिल्लामा रहेको छ। अन्त्यसम्म यस भिडियो हेरिदिनु होला, एकदमै रमाइलो र रोचक दृश्यहरू देख्न पाउनुहुनेछ। यस ट्रेकिङमा हामी जम्मा 9 जना थियौँ र हामी सबै भेट भइसकेपछिको हाम्रो पहिलो स्टेसन चाहिँ हाम्रो कर्णाली पुल चिसापानीमा रहेको थियो। हामीले त्यहाँ बसेर फोटोसोटो खिच्ने र दृश्य अवलोकन गर्ने मौका पायौँ। यही कर्णालीको पुलपारी रहेको चिसापानीको होटलमा खाना खाइसकेपछि हामी अत्तरिया हुँदै डडेलधुरातर्फ लाग्यौँ। यस यात्रामा हामीले स्कोर्पियो रिजर्भ गरेर गएको थियौँ, जसले गर्दाखेरि हाम्रो यात्रा एकदमै सहज र इफिसियन्ट रहन गयो।
भनेपछि अनि हामी पनि डरायो कि यसले त मलाई डुबाउनु भयो सञ्जयजी भने टाउको पाउमा। अनि मैले चाहिँ त्यो भए चाहिँ अब मैले काम गरेको फिनिसिङ मैले चाहिँ ओके हिँड्छु, तर उसले उ गर्न भएन, त्यसमा हस्तक्षेप गर्न भएन, उसले पनि गरेन।
तर हामीले त्यति बेला एउटा फलो गरे हामीले काम गर्यो, हामीले उनीहरूलाई पाइप र माथि माथि हामीले इस्टिमेटहरू फलो गरेको। पछि चाहिँ उनीहरूले आफूले त्यो बनाउँदा इस्टिमेट बनाउनु त एकदमै लेखा छ राहुलले बनाएका इस्टिमेट हामीले न रिभाइज गर्यो न त्यो बनाएका।
ल गाइस, डडेलधुरा पनि आइयो। बुटोलदेखिको यात्रालाई काउन्ट गर्ने हो भने डे 1मा हामी डडेलधुरा गएर बास गऱ्यौँ त्यहाँको महेश्वरी होटलमा। त्यसपछि डे 2 को बिहान डडेलधुरामा रहेको एकदम प्रख्यात देवीको मन्दिर श्री उग्रतारा माताको दरबार दर्शन गर्न गयौँ र माताको आशीर्वाद लिएर हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ।
यो मन्दिरको बारे यो मन्दिरको यो भाइ ल भन्नुहोस्।
यो सेती अरे यो खैरो छ, यो पानी अलि घमेको छ,
कसरी छ त्यो काली
नामकरण अलिक गलत भयो यसको।
पुरै कालो छ होइन?
सेती त पोखराको दाइ सेतीलाई सेती भन्नुहुन्छ।
यो सेती अलि यसलाई नामकरण अलिक गलत तरिकाले यो बाङ्ग्रेउली खोला हो क्या।
त्यसपछि हामी डोटीमा रहेको शैलेश्वरी माताको मन्दिरमा दर्शन गर्न गयौँ र त्यहाँ एकछिन केही बेर फोटो खिचेर भिडियो खिचेर एकदमै राम्रो देवीको मन्दिर र डोटी जिल्लाको प्रख्यात देवीको मन्दिर रहेछ। त्यसपछि फेरि अर्को अछाम जिल्ला हुँदै बाजुरा गइने रहेछ र अछाम जिल्लाको वैद्यनाथ मन्दिरमा पनि हामीले केही समय बितायौँ, जहाँ चाहिँ संस्कृत पनि पढाइ हुने भन्ने कुरा हामीले थाहा पायौँ। त्यसै गरी अब हामी अछामबाट बाजुरा लाग्दैछौँ। हामीले चाहिँ डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी र अछामको चाहिँ वैद्यनाथ मन्दिर, एकदमै तिनवटा जिल्लाको प्रख्यात मन्दिरहरू दर्शन गरिसकेपछि हामी बाजुराको बडिमालिका दर्शन गर्न जाँदैछौँ र अहिले हामी बाजुराको मार्तडीमा आइपुग्यौँ। यति बेला साँझको 5-6 बजेको छ। त्यसपछि मार्तडीबाट चाहिँ हाम्रो 5 दिनको प्याकेज थियो, हामीले बुक गरेका थियौँ। त्यसपछि हामीले त्यहाँनिर हामीले त्यहाँ व्यवस्थापन गरिदिने साथीसँग हाम्रो भेट भयो र त्यसपछि हामी त्यहाँबाट चाहिँ तेस्रो दिन बिहान ट्रेकिङको हामीले सुरुवात गऱ्यौँ। यता हेर्नु त, सिसन बान्ने स्टाइल आउला फेरि।
फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ।
त्यसपछि यहाँ चाहिँ साथीहरूलाई मेरो सानो अनुरोध, बडीमालिकाको ट्रेकलाई चाहिँ बिगिनर्स ट्रेक भनेर पनि धेरै साथीहरूले सेयर गरिरहनु भएको हुन्छ, तर यो चाहिँ मेरो अनुभवमा बिगिनर्स ट्रेक हुँदै होइन। यो एकदमै प्लान्ड गरेर लिएर जानुपर्छ। हामीले यहाँ 4जना पोर्टर साथीहरू पनि हुनुहुन्थ्यो र मार्तडी बजारबाट माथि लागिसकेपछि त्यहाँ बाटोमा कुनै पनि होटलहरू छैन। त्यहाँनिर खानाको व्यवस्था, खाना खाजा र सुत्ने व्यवस्था आफैले गरेर लिएर जानुपर्छ। मार्तडीबाट हिँडेको पहिलो दिन चाहिँ बिहानदेखि बेलुकैसम्म लगभग उकालै उकालो मात्र छ।
हामी मार्तडीबाट हिँडेको पहिलो दिन सोतापाटन भन्ने ठाउँमा गएर बस्ने भने तापनि हामी त्यहाँ पुग्न सकेनौँ।
ल आज हामी यहाँ बस्छौँ
त्योभन्दा लगभग 2 घन्टा वरै लादेपाटन भन्ने ठाउँमा हामीले त्यहाँ बास गऱ्यौँ र लादेपाटनमा चाहिँ त्यहाँ हामीसँग आउनुभएको
ट्याक्क लगाएर।
के त यस्तै भित्र
पोटर दाईको गोठ भएको भएर पनि हामीलाई त्यहाँ सहज हुने भएको भएर हामी त्यहाँ बस्यौँ। हेलो,
तर त्यो बोतल त गनाउँछ कि यार।
ल हामी यो लादेपाटनमा आज हाम्रो वासस्थान यहाँ हुन्छ। यहाँ हाम्रो दाईहरूले यहाँ जबरजस्त बन्दोबस्त गर्न खोज्दै हुनुहुन्छ। हामी चाहिँ पोखराबाट यसो घुम्दै आएको, आज तपाईँको यो सानो घरमा बस्न आइया।
नमस्ते।
हजुरको नामबाट यसो भनिदिनु न, नाम, शुभ नाम।
नन्द खड्का हो मेरो त नाम त।
नन्द खड्का। घर चाहिँ कहाँ अरे हजुरको?
कोर्दो हो, कोर्दो।
कोर्दा भने कुन जिल्ला?
यहीँ हो, बढी मालिका।
हामीसँगै आउनुभएको बुवाको उहाँकै गोठ हो र उहाँको हामी भलाकुसारी एकछिन सुनौँ है त।
अनि यो घर तपाईँले बनाउनु भएको
कति तपाईँ 52 वर्ष हुँदा बनाउनु भएको?
त्यसै 2-3 साल जति भयो बाँध्नु।
अहिले 52 वर्ष हुनुभयो कि के हो?
अहिले उहाँ 55 हुनुभयो होइन? 3 वर्ष अगाडि बनाउनु भयो। अनि के छ यहाँ यो बनाउनुको कारण चाहिँ?
यो खालि त्यो गाई भैँसी राख्न लागि बर्खा 3-4 महिनाको लागि मात्रै।
3-4 महिनाको लागि। कहाँबाट लिएर आउनुहुन्छ यहाँ गाई भैँसी?
त्यो घरबाटै ल्याउनु पऱ्यो।
उतै उहीँ घरबाट? यहाँ चराउनलाई कि के?
घरबाटै ल्याउनु। चराउनकै लागि अलिकति।
ए घाँसहरू भएको पलाएको बेला चराउनलाई यहाँ ल्यायो राख्यो।
चराउनकै लागि त्यही उहाँको कष्ट हुँदाखेरि त्यही भएर अब 2-4 महिना काट्नको लागि बर्खा।
ए त्यो 2-4 महिना चाहिँ खाने पकाउने सबै यहीँ बस्ने?
सबै यहीँ बस्ने।
को को बस्नुहुन्छ नि यहाँ?
यहाँ म त अब सिङ्गलै बस्छु, अब साथीहरू भयो भने 2-4 जना अरू पनि हुन्छन् कहीँ कहीँ।
सिङ्गल?
यो साल अब एक्लै थिएँ।
सिङ्गल है?
सिङ्गल।
डर लागेन?
डर क्या हो, तल माथि त अब यो मुथी पनि यहाँ तल त्यहाँ पनि
यहाँ राति बस्दाखेरि जनावर सनावर त्यस्तो केही देख्नु भएको
ए नाइ आयो उहाँ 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 हऱ्यो यहाँबाट आयो क्या हर्छ।
आउँछ? ए
आयो पनि त।
मैले सोधौँ, मलाई चाहिँ यस्तो जान्न मन लाग्यो बाजेको, अब पहिला के गर्नुहुन्थ्यो बाजे बालेको पालामा त यङ हुन्छ नि तपाईँ, अब हाम्रो उमेर बराबरमा के गर्नुहुन्थ्यो, अब अहिले पनि दुःख गरेर भएको छ होइन, अब छोराछोरी अहिलेको हुनुहुन्छ हुनुहुन्न, कहाँ हुनुहुन्छ, त्यो कुरो यसो थोरै बताइदिनु भयो भने।
के गर्नु अब स्थिति पनि उस्तो उस्तो हो।
हजुर।
अब दुई करिब पनि म 4 वर्ष जति हुन बुवा बितिहाल्नु
ए हजुर, ए हजुर,
टनकुरोबाटै 21-22 दिन लागेको नुनानी खाँदा।
ए ए
अब त्योभन्दा पछि पनि अब त्यो उहाँबाट पनि हाने भयो। दिपालबाटै त धेरै डडेलधुरा दिपायल डोटी हुँदै त्यहाँकै लागि अब ठ्याक्कै सिनु पनि मऱ्यो हो, ठ्याक्कै त्यो मौ पनि घर जाँदा सबै मरेका कोही छैन। त्योभन्दा पछि के भयो र त्यहाँबाटै त्यही भयो भनेर ती माई भागेर त्यो उहाँको मन्दिर छ, ढोका बन्द छ अरे, ढोका बन्द छ।
ए हजुर,
त्योभन्दा पछि यहाँ ऊ उत्पत्ति भइसकेपछि त्योभन्दा पछि अब हङदारका मान्छेले त्यहाँ कुण्ड भयो नि त, होमकुण्डमा धन पऱ्यो अरे।
पनि सिक्नुपर्ने कुरो धेरै छ।
त्यस्तो चिसो ठाउँमा पनि हामीलाई एकदमै मिठो दाल भात तरकारी
धेरै कुरा सोध्ने
होइन, त्यो किसिमको चाहिँ अनि यहाँ
अचार खुवाउनु भयो र एकदमै न्यानो ठाउँमा हाम्रो बास भयो।
चाहिँ गराउन सकेन कि, व्यावसायिक हुन सकेन कि। यहाँ हामी उमा आयो, बडिमालिका आयो, जस्तै यहाँ न कोही समिति छ न केही, अब हेर्नु बाटो न बोर्ड छ न केही छ, थोरै व्यवस्थित चाहिँ।
साथै बुझिया हुँदैन जीवनमा आगो नबालेको मान्छे फेला पऱ्यो। यहाँ त बाल्नुपर्ने बाध्यता भयो। वैशाखको महिना गयौँ, त्यो परेमा
आगोमा आइला के भने त्यस्तो भन्नु, आगोमा भात पकाउँदो रहेछ भन्ने होला नि बिचरा, कसैले
यो आगो भनेको
होइन, यस्तो तिनीहरूलाई थाहा त हुन्छ, तै पनि तिनीहरूले नाटक थपिदिन्छन् है।
आजको हाम्रो डिनर रेडी भयो है।
ए अँ, यो फोटो खिचौँ है त, फोटो होइन भिडियो नै बनाउँ।
भिडियो यस्तो यस्तो पाक्दैछ। यहाँ के पाक्दैछ?
त्यो पानी भात पाक्दैछ,
यहाँ पानी छ, यहाँ भात पाक्दैछ, उता तरकारी, यहाँ तरकारी छ।
आचारी के भन्छ
यसमा के छ? दाल? ए भातै छ।
अलौकिक
त्यहाँ अचार छ।
के अरे तातो पानी त भ्याइयो होला है।
तातो पानी बाँकी छ।
आलु पाते नुग्यो भुइँतिर, किल माया मैतिर, किल उइतिर, निदानलाई दुईतिर।
आजको हाम्रो स्लिपिङ प्लेस।
ल र त।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको।
मेरो फोन चार्जमा राख्नु सर।
त्यसपछि भोलिपल्ट बिहान हामीले चाउचाउ चना खाएर हामीले अर्को दिनको यात्रा सुरु गऱ्यौँ। हेलो गाइस, हात हल्लाउँदै हात हल्लाउँदै बबाल भ्यू आयो है, छिटो छिटो खतरा भ्यू आयो है, हात हल्लाउँदै हात हल्लाउँदै। त्यसपछि यो चाहिँ सोतापाटन, लादेपाटनबाट लगभग 2 घन्टापछि हामी सोतापाटन आइपुग्यौँ। त्यहाँ रहेको प्रत्येक प्रकृतिको रमणीय वस्तुहरूको मजा लिँदै हामी सोतापाटनबाट त्रिवेणी पाटनतर्फ लाग्यौँ। त्यहाँ एकदमै रमाइलो दृश्य, सफा आकाश र सफा वातावरणमा हामीले रमाउँदै हामी उकालो लाग्यौँ र हामीले ट्रेक गर्ने बेलामा एकदमै सफा दिन थियो, एकदमै भाग्यमानी भन्नुपर्छ आफूले आफूलाई। बडिमालिका मन्दिर जाने बाटो काट्नु पर्ने भयो अरे।
दिउँसोको कति बज्यो अहिले? दिउँसोको कति बज्यो अहिले?
के यार यो त त्यसपछि हामी बुढीमाईको मन्दिर आइपुगेका छौँ।
भयो त यो एउटा।
यो चाहिँ त्रिवेणी पाटन हो र त्रिवेणी पाटनमा यहाँ एउटा चाहिँ सानो धर्मशाला छ र अर्को ठुलो धर्मशाला चाहिँ यहाँबाट 45 मिनट अझै अगाडि चाहिँ अर्को ठुलो धर्मशाला छ। हामी चाहिँ एकछिन आराम गरेर अनि हामी अब अगाडि बढ्छौँ र अबको 45 मिनटपछि चाहिँ हामी 45 मिनटपछि आउने जुन कालीकोट र बाजुराको सिमानामा पर्ने ठुलो धर्मशालामा गएर आज हामी बास बस्छौँ। यो चाहिँ बुढीमाईको मन्दिर। यहाँनिर राम्रो एकदमै ठुलो पाटन छ, एकदम रमणीय, र यहाँ घोडाहरू पनि आउँछन् र घोडाहरूलाई कुदाउन पनि पाइन्छ यहाँनिर कुदेको बेलामा। र यो दाउरा चाहिँ हामीले यो त्रिवेणी पाटनमा दाउरा पाइँदैन, दाउरा नपाइने भएको भएर हामीले चाहिँ हाम्रो दाईहरूलाई सहयोग गर्नको लागि एक एकवटा लट्ठी पनि हुन्छ र दाउरा पनि हुन्छ भनेर हामीले दाउरा लिएर आएका थियौँ। यो बेलुका त्रिवेणी पाटनमा बस्दाखेरि खाना पकाउनको लागि हामीले यो दाउरा चाहिँ लादे सोतापाटनबाट अलिकति माथि बाट लिएर आएका थियौँ। लगभग 4 घन्टा जति हामीले यो दाउरा एक एकवटा दाउरा बोकेर लिएर आयौँ।
लट्ठी फाल्नु है, लट्ठी लट्ठी त्यहाँ राख्नु है।
र यो चाहिँ त्रिवेणी पाटन, मेन त्रिवेणी पाटन, जहाँ चाहिँ दुईटा खोला मिसिएर त्रिवेणी बनेको छ। र त्रिवेणी यो पोखरीमा चाहिँ नुहाएर भक्तजनहरू अथवा यात्रीहरू चाहिँ बडिमालिका दर्शन गर्न जान्छन् र त्यहाँनिर चाहिँ दुवैतिर बाजुरामा पनि र यता कालीकोटमा पनि चाहिँ नि दुईटा छुट्टा छुट्टै त्रिवेणी को मन्दिर छ। र यो चाहिँ त्यहाँको धर्मशाला हो, ठुलो धर्मशाला, जहाँबाट चाहिँ बडिमालिका मन्दिर पनि देखिन्छ। र यो धर्मशालामा हामीले बास बस्यौँ। र यो धर्मशालामा चाहिँ बत्ती पनि छ, सोलरको बत्ती पनि छ, चार्ज गर्नको लागि समस्या हुँदैन।
ल गाइस,
यहाँ समस्या हुने भनेको चाहिँ दाउराको मात्र हो। दाउरा चाहिँ त्यही भएर हामीले चाहिँ तलैबाट दाउरा पाइने ठाउँबाट बोकेर, दाइहरूले धेरै बोक्नु भएको थियो, हामीले एक एकवटा बोकेर यहाँ लिएर आएका थियौँ।
फेरि बाजुरा, ऊ त्यहाँ हाम्रो बडीमालिका थान। ल सञ्जय आयो,
र त्यसको भोलिपल्ट हामी बिहान चिया खाएर
ल
यहाँबाट बडीमालिकातिर प्रस्थान गऱ्यौँ।
यता खोलाबाट, यताबाट।
र बिहान 5 बजे स्नान पनि गऱ्यौँ केही साथीहरूले। र स्नान गरिसकेपछि एकदमै चिसो थियो पानी, त्यहीँ मुटुको चालै रोकिएला जस्तो भएको थियो एकछिन। र नुहाइसकेपछि चाहिँ एकदम बिहान तातेर आयो। र त्यहाँ नुहाइसकेर र चिया खाएर हामी चाहिँ बडिमालिका मन्दिरतर्फ लाग्यौँ। यहाँबाट त्रिवेणीबाट लगभग 3 घन्टा 3.5 घन्टाको बाटो छ नर्मल्ली हिँड्दाखेरि भन्ने छ।
ल सङ्गीत सर अगाडि आउनु ल सिधै।
र फाइनल्ली हामी चाहिँ त्यहाँबाट हिँडेको 3 घन्टा 3.5देखि 3 घन्टामा हामी बडिमालिका मन्दिर आइपुग्यौँ।
जय बडीमालिका,
एकदमै रमाइलो। हामी ठ्याक्क बिहान पुग्दा चाहिँ उज्यालो थियो, सबैतिर खुलेको थियो। र हामीलाई त्यहाँ पूजाआजा गर्न सहयोग गर्नु चाहिँ हामीलाई त्रिवेणी पाटनकै ठुलो धर्मशालामा चाहिँ राति एकजना कालीकोटको धामी बाजे भेट्नु उहाँले सहयोग गर्नुभयो।
जय हो बडीमालिका।
र हामी चाहिँ बिहान लगभग 10:30 बजीतिर यहाँ बडीमालिका मन्दिर आइपुगेका थियौँ। त्यति बेलासम्म एकदमै खुलेको थियो। त्यति बेलासम्म बिस्तारै बिस्तारै चाहिँ कुहिरो आउने क्रम जारी थियो र 11 बजेपछि चाहिँ यहाँनिर कुहिरोले एकदम सब ढाकिँदो रहेछ। त्यही भएर दर्शन गर्न जाँदाखेरि र रमणीय दृश्य हेर्नको लागि चाहिँ 10 बजेभन्दा अगाडिको टाइम नै एकदमै उपयुक्त हुन्छ। र हामीले त्यहाँ लगभग 3.5 घन्टा 3 घन्टा जति बितायौँ, ध्यान गरेर यताउति दृश्य हेरेर फोटो खिचेर र दर्शन गरेर 3 घन्टा जति समय बितायौँ। एकदमै रमाइलो पल छ, एकदमै राम्रो। त्यहाँ चाहिँ अहिले यो नयाँ भवन चाहिँ नेपाल आर्मीले भर्खर सम्पन्न गर्न लागेको र अहिले चाहिँ अब प्रधान सेनापतिले चाहिँ उद्घाटन गर्न लागेको भनेर हामीले त्यो जानकारी पाएको थियौँ। र यो नेपाली सेनाले एकदमै राम्रो मन्दिर सम्पन्न गरिसकेको छ। अलिअलि हेलिप्याडको काम चाहिँ पछाडि बाँकी थियो। त्यसपछि हामी दर्शन गरिसकेर चाहिँ जुन बुढीमाईको मन्दिर थियो त्रिवेणी पाटन त्यो ठुलो नुहाउने ठाउँभन्दा अलिकति माथि जुन बाटोमै पर्छ फर्किँदा, हामीले चाहिँ अब एक रात त्यहीँ बसेर बिहान चाहिँ त्यहाँको पनि मर्निङ भ्यूको मजा लिने भनेर हामी चाहिँ एक रात त्यहीँ बस्यौँ र एकदमै रमाइलो भयो।
हेलो, कहाँबाट अरे बुटवल? पोखरा। कहाँबाट? पोखरा। म चाहिँ बुटवलबाट। ए कहाँ देखाएँ मैले? यता देखाएँ। पोखराबाट।
यो धर्मशाला चाहिँ एकदम न्यानो छ, काठै काठले बेरिएको भएर एकदम न्यानो छ।
उदयपुर।
यहाँ पनि दाउराको चाहिँ समस्या छ। एकदम रमाइलो भयो बिहान। र हामीले बिहान चाहिँ एकदम नाचगान गरियो। हाम्रो दाईहरूसँग 4जना दाईहरू आउनुभएको थियो, बाजे गाइडहरू आउनुभएको थियो, उहाँहरूसँग एकदमै बेहुडा गीतमा नाचेर रमाइलो भयो। यो भिडियो तपाईँहरूले हेर्नुहोला।
आफ्नै ठाउँमा डान्स।
नाच झिल्के नाच बारले कम्मर भाँच्यो, नाच झिल्के नाच बारले कम्मर भाँच्यो।
भयो होला होइन? होइन, एकछिन नाचौँ न,
भएको छ।
यस्तो ट्याक्क पहिले
तर मजा आयो यार।
उता हेर्नु उता।
के छ खबर? Yes, come on, man, come on! Yeah! Come on! Thank you.
र हामीले 2 दिन 2 रात चाहिँ त्रिवेणी पाटन, एक रात चाहिँ जाँदाखेरि र एकचोटि फर्किँदाखेरि 2 रात एकदम आनन्दले त्यहाँ बसेर हामी अब फर्किँदैछौँ। र फर्किँदाखेरि चाहिँ एकदम रमाइलो गर्दै लडीबडी गर्दै, योभन्दा अलिकति अगाडि चाहिँ घोडा दौड पाटन थियो, त्यहाँ चाहिँ अलिकति रमाइलो गर्दै हामी अब फर्किँदैछौँ। बिस्तारै फर्किँदाखेरि एकदमै ज्यानलाई पनि हल्का भएको थियो र माथिको त्यो मेमोरिजहरू एकदमै ताजा दिमागमा लिएर हामी चाहिँ अब बिस्तारै झर्दै थियौँ। हामी चाहिँ अब अझ अलिकति अगाडि गएर चाहिँ हामी खाना चाहिँ त्यो तलको ओह्रालो सकिसकेपछि माथि लादे पाटन, सोता पाटनदेखि माथिल्लो डाँडोमा चाहिँ हामीले खाना खान्छौँ। अब यहाँ चाहिँ टाइम ल्याप्समा ओह्रालो झरेको बाटोको भिडियो छ। यो भिडियो चाहिँ बाटो कस्तो रहेछ भनेर हेर्नको लागि तपाईँले यो भिडियो सर हेर्नुभयो भने अब फर्किँदाखेरिको बाटो र जाँदाखेरिको बाटो तपाईँहरूले एकदम तलसम्म चाहिँ थाहा पाउनुहुन्छ, उकालो ओह्रालो कस्तो रहेछ र कस्तो बेला जाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियो हेरेर थाहा पाउनुहुन्छ।
यहाँ अब खाना खाने दाईहरू अलिकति अगाडि आएर खानासाना आगोसागो बालेर दाल भात अनि त्यसपछि काउली र आलुको तरकारी पकाइसक्नु भएको थियो। हामी गएर एकछिन रेस्ट गरेर अब यो डाँडामा एकदम मजाले बसेर तातो भातको मजा लिँदै डाँडाको डिलमा बसेर तल सोतापाटन हेर्दै खान यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ। त्यहाँनिरको त्यो तातो भात, त्यो राइस कुकरमा त्यो कालो डढेको त्यो राइस कुकरमा चाहिँ पकाएको त्यो भात यस्तो मिठो, आहा कस्तो मजाले। मैले नर्मल्ली 4 चोटि 5 छाक खाने चाहिँ मैले त्यहाँ एकै छाकमा थपेर दाल र भात मात्रै खाएँ, च्याम्की च्याम बजाएँ। साथीहरू सबैले बजाउनु भयो।
के हो यार।
त्यसपछि ओह्रालो झर्दा हामी एकदम रिल्याक्स तरिकाले झर्दै थियौँ र झर्दा पनि हामीले जुन चढ्दाखेरिको जुन लादेपाटनमा हामी बसेका थियौँ, हामीसँगै आउनुभएको बाजेको गोठमा हामीले झर्दा पनि हामी टाइममै तल झरेका थियौँ र त्यहाँ चाहिँ एकदम आगो तापेर हामीले त्यहीँनिर बसेर भोलिपल्ट मात्र त्यो ओह्रालो मार्तडी जाने निर्णय गऱ्यौँ। र भोलिपल्ट बिहान उठेर चाहिँ हामी मार्तडीको लागि चिया खाएर र चाउचाउ पनि खाएर हामी मार्तडीको अब चाहिँ यहाँबाट चाहिँ सिधै ओह्रालै ओह्रालो छ मार्तडीसम्मै, अनि त्यहाँबाट हामी त्यसरी हिँड्यौँ। र यहाँबाट हिँडेको हामी लादेपाटनबाट हिँडेको झर्दाखेरि हामी 11 बजे त मार्तडी पुगिसकेका थियौँ आनन्दले। र यो चाहिँ हो मार्तडी आइपुगेपछिको भ्यू, मार्तडी बजार। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बडिमालिका ट्रेकको चाहिँ अझै धेरै जानकारी चाहिएको छ भने मलाई कमेन्ट छोड्न सक्नुहुन्छ। म त्यहाँको जुन हामीलाई त्यहाँ प्याकेजमा लगिदिने त्यहाँको कन्ट्याक्ट नम्बर हामी सेयर गर्न सक्छौँ। हस्, thank you.